हेलो सेवा नमस्ते जोजोलोपा झोरले फ्याफुल्ला तासिदेले गोर लागेछियो छ्याझ्याले। आदरणीय दर्शक यहाँलाई स्वागत छ मेरो च्यानलमा। अहिले चाहिँ म यो बोडी चाहिँ कसरी रोप्ने भनेर चाहिँ तपाईँलाई चाहिँ थोरै भिडियो बनाएर देखाउन लाग्छु। बोडी रोप्ने कसरी भनेर चाहिँ तपाईँलाई चाहिँ थोरै जानकारी गराउन लाग्छु। टरेलमा चाहिँ बोडी कसरी रोप्ने, यसको रोप्दाखेरि कसरी ग्यापहरू राख्ने, पानीको व्यवस्था कसरी गर्ने, पाइपहरू कसरी राख्ने भनेर थोरै भिडियो बनाएर लागेको छु। तपाईँ दर्शकहरू हेरेर चाहिँ साथ दिनुहोला। पछि जोडिनेछु, हेर्दै गर्नुहोला। यहाँ चाहिँ यो सानो बोडी यसरी देख्न सक्नुहुन्छ। यसरी ड्याङ बनाएर रोपिन्छ। ड्याङ बनाएर रोपिसकेपछि चाहिँ सानैबाट चाहिँ डोरी यसरी बाँधिन्छ। यसलाई बाँधेर माथि झुन्डाइन्छ। त्यसपछि माथि बढ्दै गएपछि यो डोरीमै बेरिँदै जान्छ। देख्न सक्नुहुन्छ यहाँ चाहिँ यसरी यो डोरीमा बेरिँदै गएर चाहिँ माथि बेरिँदै गएपछि माथि फल्छ यो बोडी माथि गएर। यो तरिकाले चाहिँ ड्याङ बनाएर चाहिँ यसरी सबैले झुन्डाइन्छ यसरी बाँधेर। ड्याङमा देख्न सक्नुहुन्छ यो ड्याङमा दुईतिर पाइप बिछाइएको छ। यो पाइप बिछाएर चाहिँ प्रत्येक बोडीको फेदमा चाहिँ यो पाइप सानो पल बनाइएको हुन्छ। यो सानो पल यस्तो छेडेको हुन्छ। यसमा चाहिँ मोटर चलाइसकेपछि चाहिँ पानी चाहिँ तप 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 गर्दै आफै चुहिरहन्छ यो प्रत्येक बोडीको फेदमा। त्यस भएर चिसो चाहिँ रहिरहन्छ। त्यसलाई थोपा सिँचाइ पनि भनिन्छ। देख्न सक्नुहुन्छ चिसै छ यो फेदमा। यसरी चाहिँ पानी आफै चुहन्छ। यसलाई थोपा सिँचाइ पनि भनिन्छ। यो बोडी यो तरिकाले चाहिँ रोप्न सकिन्छ। यहाँ पनि बोडी नै रहेको छ, देख्न सक्नुहुन्छ। बोडी यहाँ चाहिँ हुर्किसकेको छ। अब चाहिँ फुल यसरी फुल खेल्न सुरु भइसकेको छ। यो फुल खेल्न सुरु भइसकेको छ। अब यो फल्नु सुरु हुन्छ। केही दिनपछि यसरी माथि गएर फल्छ। यसरी यो माथि गएर चाहिँ यो फुलिरहेको छ, माथि गएर चाहिँ देख्न सक्नुहुन्छ। उताको तपाईँलाई सानो देखाएको थिएँ मैले जुन बोडीको। यहाँ चाहिँ ठुलो भइसकेको छ बोडी। डोरी यसरी नै छ है। डोरीमा चाहिँ यसरी बेरिँदै बेरिँदै गएर माथितिर माथि गएर चाहिँ यो बोडी फल्नु सुरु गर्छ। फुल खेलिसकेको छ, अब चाहिँ फल्छ यो बोडी। केही दिन पछाडि चाहिँ तपाईँहरूले यो फलेको पनि म देखाउनेछु। उताको जस्तै यो त्यसै हो। ड्याङ चाहिँ दुईतिरै पाइप बिछाउनुपर्छ। त्यसपछि चाहिँ पानीको लागि चाहिँ मोटर चलाइसकेपछि चाहिँ प्रत्येक बोडीको फेदमा चाहिँ पानी सानो पल बनाएको हुन्छ। त्यहाँबाट पानी चुहिरहन्छ र चिसो रहिरहन्छ। देख्न सक्नुहुन्छ यता चाहिँ निकै झ्यालिसकेको छ यो निकै। यो चाहिँ अब चाहिँ फल्नलाई चाहिँ तयारी भइसकेको छ। यो साइडको चाहिँ फुलिरहेको छ। अब फल्नु केही दिन चाहिँ फल्नु सुरु गर्छ यताको बोडी चाहिँ। देख्न सक्नुहुन्छ निकै यता चाहिँ छिर्नै नसक्ने गरी नै झाँगिसकेको छ यतातिर। आदरणीय दर्शकहरू, आजको भिडियो तपाईँलाई के कस्तो लाग्यो? मैले चाहिँ बोडी कसरी रोप्ने भनेर चाहिँ तपाईँलाई चाहिँ थोरै जानकारी गराएँ। कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ मेरो भिडियो हेरेर चाहिँ मेरो भिडियोलाई लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला भन्दै अर्को भिडियो जोडिने बाचा गर्दै आजको भिडियोबाट बिदा चाहन्छु। हस् त, धन्यवाद।